ओहो दाजु नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
नानीहरूसँग बस्दै हुनुहुन्छ?
होइन, आज यो स्कुल नजानुको कारणले कता कता भागेर गएको छ। बाँसुरीको धुन सुनेपछि सबै नानीहरू जुटिन्छ र अनि यसो भेला पार्दैछु।
हजुर।
अहिले एकजना चाहिँ भेला हुँदैछ।
ए मैले पनि यसो सुन्दै आएको थिएँ, तपाईँले त साह्रै मिठो धुन बजाउनुहुन्छ अरे बाँसुरीको, यो हाम्रो नेपालीले झल्काउने। त्यसको लागि म चाहिँ यसो तपाईँलाई भेट्न पनि आएको थिएँ। तपाईँले यसो धामी काम पनि गर्नुहुन्छ अरे र मेरो थोरै यो खुट्टामा पनि समस्या आएको कारणले गर्दाखेरि तपाईँलाई भेट्न पनि आएको थिएँ। अनि यो मिठो बाँसुरीको धुन पनि सुन्नु कि भनेर आज तपाईँलाई नै भेट्न आएको म आफै, नत्र भने म आउँथिनँ होला, अरूलाई नै पठाउँथेँ होला। यो तपाईँको कला पनि अलिकति हेरौँ कि भनेर आइपुगेको छु।
धन्यवाद छ तपाईँलाई।
लु तपाईँको एउटा कला चाहिँ सुनिहालौँ न, अनि बिस्तारै यता उपचार गरौँ।
मेरो त धेरै यो पहिला परम्पराको धुनहरू आउँछ।
हजुर
यो धुन बजाएपछि यो मसिनो भुराभुरीदेखि लगेर चराचुरुङ्गी सबै पालपालन गरेको यो बाख्रा कुखुराहरू सबै गीत गाउन थाल्छ।
हजुर।
त्यसैले
साह्रै राम्रो पो बजाउनु भयो। म त एकछिन बसेर सुनौँ कि जस्तो पो लाग्यो त हौ।
खै मुढा देऊ देऊ नानी अङ्कललाई हो त्यहाँ, खै खै यता यता मुढा देऊ न, यता अर्को मुढा ल्याउ न परबाट।
लु हौ नानीहरू, म एकछिन बसेर, ल मेरो काखमा बस्नु ल नानी।
हो त्यहाँ काखमा भयो।
लु त बाबु, यो बाबुहरू बस्छन्। ल लु दाजु सुनिहेरौँ तपाईँको पुरानो आवाजको गीतहरूको एउटा मालिङ्गो काँटिनी भन्ने चाहिँ सुन्न मन लागेको छ। म झोलालाई एकछिन यता राख्न चाहन्छु। ल एउटा मालिङ्गो काँटिनी सुनिदिउँ न त।
यो पहिला यो मालिङ्गोको धुन पहिला सिक्दाखेरि यसरी बजाएको थियो यो धुन, तर यो धुन अर्कै छ यसको, यो मालिङ्गो काटिनीको लैलैको गीतको धुन।
हजुर
त्यसैले अहिले यो पुरानै ढापको नै यसरी बनाउँदैछु।
हजुर। एउटा यो के भन्छ, यो मुराली बज्यो बनैमा भन्ने एउटा गीत सुनिहालौँ न त। भिरपाखालाई सुहाउने कति मिठो धुन बजाइदिनु भयो, खुसी लाग्यो। अब हाम्रो यो एउटा खुट्टामा अलिकति समस्या आएको छ कि मेरो, यो तपाईँले धामी काम पनि गर्नुहुन्छ भनेर चाहिँ यसको लागि म अलिकति तपाईँलाई रिक्वेस्ट गर्न आएको छु। त्यसको लागि हुन्छ कि हुँदैन होला?